हेलो गाइज, नमस्ते। तपाईहरुलाई मेरो आजको नयाँ ब्लगमा हार्दिक स्वागत छ। धेरै लामो समयपछि मैले नयाँ ब्लग लिएर आएको छु। सो स्पेसली यो ब्लगिङ चाहिँ मेरो अब फुड डेलिभरीमा हुनेवाला छ है। र म चाहिँ सोचिरहेको छु अब यसको लागि मैले चाहिँ नयाँ युट्युब च्यानल बनाऊँ कि अथवा नयाँ टिकटक च्यानल बनाऊँ कि भनेर पनि सोचिरहेको छु है। किनकि अहिले मैले बनाइरहेको ब्लगिङ च्यानल चाहिँ मेरो मेन च्यानल हो र त्यसमा चाहिँ म होइन अब एकदम हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट भिडियो हालेर चाहिँ म मेस्टअप गर्न चाहदिनँ। So just comment me down below है, म के गरौँ, नयाँ टिकटक अनि युट्युब च्यानल बनाऊँ कि जुन मेरो अफिसियल च्यानल छ त्यसमै अपलोड गरौँ। So just let me know on the comment section guys. So guys, अहिले चाहिँ इभिनिङको चाहिँ लगभग 7 बज्न लागिसकेको छ, 6:51 भएको छ र अहिले चाहिँ म भर्खरै अनलाइन बसेँ। म बिहान पनि काम गरेको थिएँ, दिउँसो चाहिँ मैले अलिकति काम गरेको थिइनँ है, because I was not feeling well. र अहिले चाहिँ म भर्खरै अनलाइन बसेँ र अनलाइन बस्ने बित्तिकै मैले चाहिँ मेरो फर्स्ट अर्डर मैले पाइसकेको छु। सो जुन चाहिँ डोमिनोज फिगुराबाट हो होइन। So let's go there and let's pick up the order है। ठिक छ एकदम। ब्लगिङ गरेर हो नि त, ब्लगिङ गरेर हो। तिमी पनि टिकटकमा आउँछौ अब। हेर्नुहोस् साथीहरू, उहाँ चाहिँ मेरो अक्रम साथी हो। खै क्यामेरा खै त तिम्रो? ए त्यो अमित छ नि, अमित, उसले पनि लिएको छ नि त। अँ मेथी छ एकदम बनाउँछ है। सो गाइज, मैले चाहिँ उसको युट्युब च्यानल प्लस टिकटक आइडी चाहिँ म उसलाई मेन्सन गरिदिन्छु, प्लिज उसलाई गएर पनि यसको हल्का सपोर्ट गर्नु है। सो ओके, सो साथीहरू, म चाहिँ फर्स्ट अर्डर लिएर अब जाँदैछु है। अब let's go. Hi sir, what's your name? Yes, okay. Here you go, sir. Thank you. Have a good one. Okay, so guys, योसँग मेरो चाहिँ फर्स्ट अर्डर चाहिँ कम्प्लिट भएको छ है। सो गाइज, र म तपाईँहरूलाई चाहिँ मेरो अहिलेसम्मको म इन्कम पनि तपाईँहरूलाई म भनिदिइहाल्छु है। सो मेरो आजको इन्कम चाहिँ 40 युरो भएको छ, प्लस यो 3.5 युरोको अर्डर हो। सो 44 को चाहिँ लगभग मेरो काम भइसकेको छ होइन, 43 रहेछ। ओके, सो गाइज, मैले चाहिँ अर्को अर्डर पनि पाएँ जुन चाहिँ बर्गर किङ पौलाबाट हो। सो 285 दिएछ। सो यो चाहिँ यहीँ छोड्न जाने हो, लगभग 1 किलोमिटर पनि छैन। So let's pick it up. 7 मिनटको अराइभिङ टाइम दिएको छ है। सो ओके, सो गाइज, बर्गर किङकै अर्को एउटा अर्डर पनि आयो होइन। यो पनि लगभग 2 युरोकै अर्डर हो, जसले गर्दा चाहिँ अब मेरो दुईवटा अर्डर चाहिँ 4 युरोको भएको छ है। So that's good, let's go. Hello. Okay, that's two. Okay, confirmed. Okay, so guys, okay, सुरुमा चाहिँ डानियलको छोड्ने रहेछ। सो गाइज, फर्स्टमा चाहिँ डानियलको अर्डर छोड्ने हो। यो चाहिँ जम्मा 290 मिटर मात्रै छ, यो अल ओभर 1 किलोमिटर पनि छैन क्या दुइटा अर्डर छोड्नलाई। It is so easy. For Daniel? For Daniel RS? Okay. Okay, here you go. Thank you. Have a good one. Okay, so guys, as I said, होइन, कस्टमर चाहिँ बाहिर आएर बसिसकेको छ अलरेडी। सो अराइभ पनि गर्न पाएन मैले। Let's go arrived. र यो पनि यहीँ छोड्ने हो। यो चाहिँ अब मैले पुऱ्याउनु पर्छ 680 भनेपछि लगभग लगभग 900 मिटर भनौँ न अल टोटल होइन, कभर डिस्टेन्स मैले गर्न पनि। र यसको लागि चाहिँ मलाई 4 युरो आयो, which is obviously very very good होइन। वोल्टभन्दा त धेरै बेटर रेट छ बोल्टमा होइन। तर प्रब्लम के हो भन्दाखेरि बोल्टमा अलि अर्डरको फ्लो अलिकति कम छ होइन, बट अल ओभर रेट हो हेर्ने हो भने चाहिँ वोल्टभन्दा बेस्टै छ। Hello sir, welcome, have a good one, enjoy. Okay, so guys, यो सँगै मेरो थर्ड अर्डर पनि कम्प्लिट भएको छ। So let's see if I get any other order. So अरू अर्डर चाहिँ छ। ओके, सो गाइज, मैले चाहिँ एउटा अर्को अर्डर पाएँ इटवेलबाट फिगुराको। So let's pick it up. So यो चाहिँ 8 मिनटमा अराइभ गर भनेर भनेको छ। Maria, thank you.
ओके, एउटा पनि पिकअप गरौँ। सो यो अर्डर चाहिँ 2.4 किलोमिटर दिएको छ है यहाँबाट। So let's go. Here you go. Thank you. Have a good one. Bye. Okay, so guys, अलिकति रेट अलि बढेर आएको हो कि जस्तो पनि चाहिँ फिल भएको छ। एकदम पानी तिर्खा लाग्यो। So let's drink water. Okay, spray take out अझ एउटा अर्डर आयो है। सो यो चाहिँ स्प्रे आउटबाट €2.58 को छ। So let's pick this one. 4 मिनटको टाइम दिएको छ। पैसा काउन्ट गरौँ होइन। 50, 100, 20, 30, 40, 50, 60, 70, 80, 90। Okay. Here you go. Thank you. Have a good one.